नमस्कार, म शर्मिला सुधारा, ओझेलका खबरमा यहाँलाई स्वागत छ। गुल्मी जिल्लामा पहिलो पटक मन्टेसरी कक्षा सञ्चालन र विद्यालयले नै बस सञ्चालन गरेर विद्यार्थीहरूलाई घर घरमै लिन र छोड्न जाने कार्यको सुरुवात गरेर चर्चामा आएको सदरमुकामका एक विद्यालय एसईई परीक्षा 2080 को नतिजाले पुनः एकपटक चर्चामा आएको छ। तम्घासको अस्पताल लाइनमा रहेको ब्रिलियन्ट युनाइटेड एकाडेमी पुनः एकपटक चर्चामा आएको छ। तम्घासको अस्पताल लाइनमा रहेको ब्रिलियन्ट युनाइटेड एकाडेमी पुनः एकपटक चर्चामा आएको हो। मावि तहका संस्थागत र सामुदायिक विद्यालयहरूमा सदरमुकाममा 101 पुराना र नाम चलेका विद्यालयका बीच सबैभन्दा कान्छो विद्यालय हो। तर एसईई परीक्षाको नतिजामा ऊ जेठो बन्दै आएको छ र हालै प्रकाशित नतिजामा पनि ऊ जेठो बन्न पुगेको छ। त्यस विद्यालय एसईई परीक्षामा सहभागी विद्यार्थी र उत्तीर्ण संख्याको आधारमा जिल्ला प्रथम भएको दावी गरेको छ। तर रेसुङ्गा नगरपालिकाको शिक्षा शाखाले भने जिल्ला प्रथम यकिन भन्न नसकिए पनि ब्रिलियन्टलाई यसपालि प्रकाशित नतिजामा प्रथम रहेको र रेसुङ्गा नगरपालिकालाई गर्वान्वित पारेको बताएको छ। यस विद्यालयले एसईई परीक्षा 2080 मा सर्वोत्कृष्ट नतिजा ल्याउने आफ्ना मेहनती विद्यार्थीहरूलाई सम्मान गरेको कार्यक्रममा प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका शिक्षा शाखा प्रमुख पीताम्बर पन्थीले उक्त कुरा बताउनु भएको हो।
सरले व्यक्त गरिसक्नु भएको छ। यद्यपि सङ्ख्यात्मक रूपमा हाम्रो विद्यालयका विद्यार्थीहरू कम हुन्, 14 जना विद्यार्थी मात्रै एसईईमा सहभागी भएका हुन्। भए पनि गुणात्मक रूपमा विद्यालयले उत्कृष्ट नतिजा प्राप्त गरेको जुन कुरो गर्नुभएको छ, म असाध्यै खुसी छु। 14 जना विद्यार्थीहरू वास्तवमा के भने यो वर्षको नतिजा अलि फरक किसिमको छ। यो हजुरलाई थाहा नै छ, केही वर्ष भयो यो ग्रेडिङ प्रणाली लागू भएको, 2-3 वर्ष अभ्यासमै गयो। अब यो ग्रेडिङ प्रणालीमा सुरु सुरुमा बच्चाहरू जस्तो खालको जिपिए प्राप्त गरे पनि कलेजमा भर्ना हुन पाउने, पास फेलको खासै मतलब नहुने भएको हुनाले बच्चाहरूमा पनि अलिक पढाइमा कम ध्यान दिएको जस्तो हामी शिक्षाकर्मीहरूले महसुस गऱ्यौँ। बिचमा कोरोना महामारी जस्तो त्यो अप्ठ्यारो समयमा 2 वर्ष त मलाई लाग्छ परीक्षा नदिइकन प्रमाणपत्र दिने अवस्थामा हामी पुग्यौँ। यसले गर्दा विद्यार्थीहरूमा अलि गहिरो अध्ययन गर्ने जुन बानी हट्दै गयो, यसप्रति चिन्तित भएर राज्यले यो वर्ष एउटा पोलिसी बनायो।
त्यस विद्यालयका मेहनती विद्यार्थी प्रज्वल खत्रीले 3.78 जीपीए प्राप्त गरेर विद्यालयको शिर उच्च पारिदिएका छन्। त्यस विद्यालयबाट 14 जना सहभागी भएकोमा 12 जना विद्यार्थीले सर्वोत्कृष्ट नतिजा निकाल्न सफल भएको र जिल्ला पृथक पहिचान बनाउँदै आएको विद्यालयका प्रिन्सिपल सन्तोष थापा बताउनुहुन्छ।
को उत्तीर्ण सहभागी कति थिए र अहिले उत्तीर्ण कति भएर बताइदिनुहोस् न। उत्तीर्ण भन्दा पनि त्यो ग्रेड।
हजुर, धन्यवाद। हाम्रो यस ब्रिलियन्ट युनाइटेड एकाडेमीबाट जम्मा हाम्रो 14 जना विद्यार्थीहरू हाम्रो एसईई 2080मा सहभागी हुनुभएको थियो, जसमध्ये 12 जना विद्यार्थीहरू उत्तीर्ण हुनुभयो। जसमध्ये हाम्रो एकजना छात्र प्रज्वल खत्रीले 3.78 प्राप्त गरी ए प्लस लिनुभएको छ भने अरू 6 जना विद्यार्थीहरूले एमा ए ग्रेड लिनुभएको छ। त्यसै गरी हाम्रो बी प्लस ल्याउने चाहिँ 5 जना विद्यार्थी भाइ बहिनीहरू गरेर 12 जना हुनुभयो। 2 जना चाहिँ हाम्रो विद्यार्थीहरू पूरकमा पर्नुभएको छ।
राम्रो नतिजा होस्।
हजुर, यो हाम्रो 85.71% हो र हामी जिल्लामै सामुदायिक एवं संस्थागत विद्यालयतर्फ प्रथम पनि हो हामी।
ए
विद्यार्थीको रूपमा चाहिँ सिद्धबाबा माध्यमिक विद्यालय हो, जो अनिसा विकले 3.95 लिनुभएको थियो विद्यार्थीको तर्फ। तर विद्यालयमा चाहिँ गुल्मी जिल्लामा चाहिँ ब्रिलियन्ट युनाइटेड एकाडेमी चाहिँ 85.71% चाहिँ प्रथम भएको कुरा जानकारी गर्न चाहन्छु।
यसको स्थापना र यसको पृष्ठभूमि बताइदिनुहोस्। यसलाई पृथक भनेर चिनिन्छ भनिन्छ, त्यहाँ वक्ताहरूले बोल्नुभयो।
हजुर हो, यो 2067 सालमा यहाँका समाजसेवीहरूले चाहिँ यसलाई चाहिँ नाफाको रूपमा नभएर चाहिँ एउटा शिक्षा नभइकन चाहिँ समाजमा चेतना हुँदैन, चेतना नभइसकेपछि विकास हुँदैन भन्ने मान्यताले चाहिँ यहाँका शैक्षिक व्यक्तित्वहरूले चाहिँ यो 2067 सालमा स्थापना गर्नुभएको, जुन विद्यालय चाहिँ गुल्मी जिल्लामै पहिलोचोटि मन्टेसरी विधिबाट पठन पाठन भयो हुँदै अहिलेसम्म आइरहेको छ। साथै जिल्लामा पनि पहिलोपटक यातायातको सुविधा भएको विद्यालय पनि हो। तसर्थ 2067 सालदेखि अनवरत रूपमा अहिले पनि हामी मन्टेसरी विधिबाटै पठन पाठन गर्छौँ, बालमैत्री रूपमा पठन पाठन गराउँछौँ। विद्यार्थीहरूले एउटा पारिवारिक वातावरणमा अध्ययन गर्छन्, शिक्षक शिक्षिकाहरूले पनि त्यही वातावरणमा अध्यापन गराइरहनुपर्छ। त्यसैको परिणाम नै प्रतिफल नै आजको दिन हो भन्ने लाग्छ। हामीले 2078 सालमा पनि 3.95 जिपिए लिएर हामी जिल्लामा सामुदायिक र संस्थागततर्फ द्वितीय, संस्थागतमा प्रथम भएको थियौँ, जो चाहिँ साहिल बस्नेत अहिले काठमाडौँमा हार्वर्ड स्कुलमा चाहिँ पढ्दै हुनुहुन्छ र यसपालि पनि हामी पुनः एकपटक चाहिँ एउटा रेकर्ड राख्नको लागि सक्षम भएको छौँ।
उहाँका अनुसार एकजना विद्यार्थीले A+, 6जना विद्यार्थीले ए ग्रेड, 5जना विद्यार्थीले B+ लिएर उत्तीर्ण भएका छन्। उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई विद्यालयले भव्य कार्यक्रमका बीच सम्मान गरेको छ। समारोहलाई सम्बोधन गर्दै त्यस विद्यालय सञ्चालक समिति सदस्य ढुन्डीराज पोखरेलले सुरुवाती इतिहास हाल पनि अर्को इतिहास र सफल भएको भन्दै हर्ष प्रकट गर्नुभयो।
जिल्लामा एउटा फरक दृष्टिकोण, फरकपन, फरक एउटा शैली स्थापित गर्ने उद्देश्यले वास्तवमा यहाँ यसको स्थापना भएको हो र मन्टेश्वरी भनेर गुल्मी जिल्लामा भित्र्याउने यो पहिलो विद्यालय पनि हो। त्यो विषयलाई हामीले अहिलेसम्म पनि भले यो विद्यालयको भन्दा अरू भौतिक रूपमा प्रगति अन्य विद्यालयहरूको भइसकेको होला, तथापि यो मन्टेश्वरीको कन्सेप्ट गुल्मी जिल्लामा भित्र्याएको ब्रिलियन्ट युनाइटेड एकाडेमीले हो र यो त्यस अर्थमा मन्टेश्वरी हाम्रो ब्रान्ड हो भन्छु म।
कार्यक्रममा लुम्बिनी प्रदेश पूर्व सांसद गीता थापा, विद्यालयका अध्यक्ष गुणानिधि शर्मा, सञ्चालक सदस्यहरू उखिलेश्वर प्रसाद पाण्डे, ढुन्डीराज पोखरेल, पार्वत थापा, यज्ञ प्रसाद पन्थी लगायतले मन्तव्य दिएका थिए। कार्यक्रममा विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेर मनोरञ्जन दिएका थिए। शिक्षक सन्देश अर्यालले स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन शिक्षक गोमा पौडेलले गर्नुभएको थियो। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।